हो जुनकिरी दोहोरी।
आऊ सँगी हो नाचौँ बरिलै, मिठो सम्झना साँचो बरिलै। आऊ सँगी हो नाचौँ बरिलै, मिठो सम्झना साँचो बरिलै। वेदना पोखी नभिजाउ कोही, गाजलु दुई आँखा बरिलै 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 बरिलै। रानी हार सुहाउँछ कि मलाई छुरी सुहाउँछ कि, भनिदेऊ न सङ्गिनी हो, भनिदेऊ न सङ्गिनी। म त चट्ट परी नाच्नु छ, खुसीले बाँच्नु छ। सबले भन्छन् हाय हाय मिठो बोली सबैलाई, लड्के जौवन कसलाई माया दिनेलाई।
छोरी चेली बुहारी नाति र नातिना, छोरी चेली बुहारी नाति र नातिना, जति दुःख परे पनि हुन्न तिना।
दर्शकवृन्द, अब हाम्रो अर्को प्रस्तुतिको लागि हुनुहुन्छ एकदमै मिठो स्वरकी धनी पूजा देवकोटा र उहाँको साथमा गाउँदै हुनुहुन्छ आकृति विश्वकर्मा र प्रकृति विश्वकर्मा। दुवैको नाम पनि उस्तै उस्तै छ र आज पहिरन पनि उस्तै उस्तै लगाएर आउनुभएको छ दुवैजनाले। र अब गीतको बारेमा चाहिँ थोरै बोलिदिनको लागि म मेरो बाबालाई अनुरोध गरेँ।
यो मिठो सम्झना भन्ने गीत हामीले केही वर्ष अगाडि स्वरूपा रसाइलीको र मेरो आमाको स्वर पनि छ त्यसमा, यो गीतमा खासमा। आमाको लागि चाहिँ अलिकति ताली बजाइदिउँ होला सबैले जस्तो लाग्यो। अनि स्वरूपा बहिनी बाहिर हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै सम्झना छ। र यस गीतलाई विशेष के छ भने यस गीतको लेख्ने मान्छे ज्वाइँ, गाउने मान्छे बहिनी है। मेरो ज्वाइँ विजय ज्वाइँलाई पनि धेरै धेरै सम्झिन चाहन्छौँ। यसको सङ्गीत चाहिँ मेरै हो। अब आज चाहिँ पूजा देवकोटाले गाउँदै हुनुहुन्छ। अब सुरु नै गर्न गइरहेका छौँ र यहाँहरूले चाहिँ मजाले थपडी बजाएर अगाडि आएर नाचेर साथ दिनु हुन अनुरोध गर्दछु।
जब जब तिजको बेला नजिकै आयो, पीडा बिसाउने दिन आयो, बिसाउने दिन आयो। ए ढल्की ढल्की मस्की मस्की नाच्ने दिन आयो, नाच्ने दिन आयो। दाजुभाइको सम्झनाले, हर्षीपनको कल्पनाले आँखा रसायो। आऊ सँगी हो नाचौँ बरिलै, मिठो सम्झना साँचो बरिलै। आऊ सँगी हो नाचौँ बरिलै, मिठो सम्झना साँचो बरिलै। आऊ सँगी हो नाचौँ बरिलै, मिठो सम्झना साँचो बरिलै, मिठो सम्झना साँचो बरिलै। वर्ष दिनमा माइती चेली भेट हुने दिन आयो, भेट हुने दिन आयो। रातो सारी लगाएर सजिने दिन आयो, सजिने दिन आयो। नाच्ने गाउने कल्पनाले, रमझम तिजको कल्पनाले मनै रमायो। आऊ सँगी हो नाचौँ बरिलै, मिठो सम्झना साँचो बरिलै। आऊ सँगी हो नाचौँ बरिलै, मिठो सम्झना साँचो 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 बरिलै।
आहा, अत्यन्तै मिठो गीत गाइदिनु भयो पूजा देवकोटाजी। सायद हाम्रो अडियन्स पनि एकदमै गीतमा झुम्नु भयो जस्तो छ, ताली बजाउन पनि बिर्सिनु भयो। हजुरआमा, हजुरको थोरै पार्ट पनि यो गीतमा रहेको छ, अघि गाउने इच्छा गर्नुभएको थियो, तपाईँले गाइदिनुहुन्छ कि?
छोरी चेली बुहारी नाति र नातिना, छोरी चेली बुहारी नाति र नातिना, जति दुःख परे पनि हुन्न तिना,
जति दुःख परे पनि हुन्न तिना, जति दुःख परे पनि हुन्न तिना, जति दुःख परे पनि हुन्न तिना।
धेरै धेरै धन्यवाद हजुरआमा। दर्शकवृन्द, हजुरहरूलाई यो प्रस्तुति कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनु होला र अब हामी अर्को प्रस्तुतितर्फ लाग्दछौँ। दर्शकवृन्द, फेरि पनि हामी उपस्थित भइसकेका छौँ र दर्शकवृन्द, तीज भनेको नारीहरूको चाडपर्व हो र यस तीज पर्वमा नाच्न गाउन र छमछमी नाच्न त अनिवार्य नै छ र आज हामीलाई छमछमी नचाउनको लागि, रमाइलो गराउनको लागि उत्कृष्ट कलाकारहरू उपस्थित हुनुभएको छ। छम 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 नाचम छम छम छममा गीत लिएर उपस्थित भइसक्नु भएको छ हाम्रो रिता कुलुज्यू। अब यस गीतको बारेमा थोरै बोलिदिनको लागि म मेरो बाबालाई अनुरोध गर्दछु।
नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूलाई। यो छम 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 नाचम छम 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 भन्ने गीत यो धेरै पुरानो गीत हो। यो गीत पनि मेरो बहिनी स्वरूपाले गाएको हो र लेख्न चाहिँ यसलाई सुमन श्रापित। हामी यहाँ बसेर उहाँहरूलाई सम्मान व्यक्त गर्दै यस गीत प्रस्तुत गर्न गइरहेका छौँ। सङ्गीत र एरेन्ज मैले गरेको हो। आज चाहिँ ल बहिनी सुरु गरौँ है। ल राम्रोसँग गाउनुहोस्।
छम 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 नाचौँ छम छम छम, झम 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 बजाऊ झम झम झम, छम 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 नाचौँ छम छम छम, झम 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 बजाऊ झम झम झम। तिजको उत्सव यो रमझम, आऊ दिदी बहिनी नाचौँ छम छम छम, आऊ दिदी बहिनी नाचौँ छम छम छम, आऊ दिदी बहिनी नाचौँ छम छम छम। वर्ष र दिनमा एकपटक आउँछ चेलीको पर्व तेजभरिलाई बरिलै बरिलै बरिलै। वर्ष र दिनमा एकपटक आउँछ चेलीको पर्व तेजभरिलै। भोलि त व्रत बसिन्छ राजै, आजै खाउँ सबै चिजभरिलै। भोलि त व्रत बसिन्छ राजै, आजै खाउँ सबै चिजभरिलै। छोरी पनि के छ र कमी, नाच्छु म त छमछमी छमछमी। छोरी पनि के छ र कमी, नाच्छु म त छमछमी छमछमी। हे नाच्छु म त छमछमी छमछमी। छम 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 नाचौँ छम छम छम, झम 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 बजाऊ झम झम झम, छम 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 नाचौँ छम छम छम, झम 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 बजाऊ झम झम झम। तिजको उत्सव यो रमझम, आऊ दिदी बहिनी
मिठो गीत गाइदिनु भयो रिता कुलुज्यू, एकदमै रमाइलो लाग्यो हामीलाई पनि। हाम्रो नानुहरूलाई त नाचेर रिङ्गटै लाग्ला जस्तो पो भयो मलाई त। हाम्रो नानुहरूले एकदमै राम्रो नृत्य देखाउनु भयो, एकदमै रमाइलो लाग्यो हामीलाई। र अब हाम्रो अडियन्सको तर्फबाट पनि प्रतिक्रिया हामीले सुनिसक्यौँ र अब हाम्रो वाद्यवादक ज्यूहरूकोबाट पनि प्रतिक्रिया सुनाउन हाम्रो सुनिल बर्देवा दाजु रेडियो नेपालको सङ्गीत संयोजक पनि हुनुहुन्छ। हजुरलाई यो प्रस्तुति कस्तो लाग्यो भनिदिनुहोस् न।
सर्वप्रथम धेरै धेरै धन्यवाद यो अवसरको लागि। हामी सम्पूर्ण वाद्यवादक, हामी म्युजिसियन साथीहरूबाट एकदम धन्यवाद दिन चाहन्छौँ। हामी आज एकदम रमाइलो गरेर हामीले चाहिँ यति मजाले चाहिँ आजको कार्यक्रम हामीले इन्जोय गरेर चाहिँ हामीले पनि वाद्यवादन गरिरहेछौँ। सर्वप्रथम गीत नै यति मिठो छ होइन, विविधालाई विशेष धन्यवाद, यो मिठो कम्पोजिसन, यो मिठो शब्द होइन, हामीले पनि धेरै अभ्यास गर्ने मौका पाएका छौँ। र गीत गाउनुहुने हाम्रो गायिका हुनुहुन्छ, एकदम मिठो गाउनुभयो, धेरै धेरै धन्यवाद। फेरि अझै पनि हामीले फेरि पनि सुन्न पाऊँ नयाँ नयाँ कोसेलीहरू। Thank you so much.
धेरै धेरै धन्यवाद सुनिल बर्देवा दाई। हजुरको बजाउने तरिका पनि मलाई एकदमै मनपर्छ। कपाल पनि एकदमै लामो लामो पाल्नु भएको छ र बजाउँदाखेरि यस्तो यस्तो टाउको हल्लाउँदाखेरि चाहिँ एकदमै फिल्ममा बजाउनुहुन्छ जस्तो लाग्छ हामीलाई। धेरै धेरै धन्यवाद दाई। दर्शकवृन्द, हजुरहरूलाई यो प्रस्तुति कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनु होला। अब हामी अर्को प्रस्तुतितर्फ लाग्दछौँ। दर्शकवृन्द, फेरि पनि हामीसँग अर्को तीज गीतको प्रस्तुति रहनेछ र हामीसँग हुनुहुन्छ आकृति विश्वकर्मा र प्रकृति विश्वकर्मा र एकदमै चिटिक्क परेर आउनु भएको छ, उस्तै उस्तै कपडा लगाएर आउनु भएको छ र आज एकदमै मिठो तीज गीत गाउँदै हुनुहुन्छ। झुम्का सुहाउँछ कि मलाई, लुर्का सुहाउँछ कि मलाई भन्ने गीत गाउँदै हुनुहुन्छ र त्यस गीतको बारेमा भनिदिनु हुन मेरो बाबालाई अनुरोध गर्दछु।
सबैलाई नमस्कार। छोटोमा भन्नुपर्दा यो गीत पनि स्वरूपा बहिनीले गाएको गीत हो र विजय कुमारज्यू मेरो ज्वाइँले लेख्नुभएको गीत हो। यो असाध्यै राम्रो गीत छ। अब यसमा चाहिँ भिडियोमा युट्युबमा सर्च गरेर हेर्नुभयो भने शिक्षा सानी छँदाखेरिको नाचेको देख्न सकिन्छ। अनि मेरो भान्जी माइल दिदीको छोरी उत्साह घिमिरे र शिक्षाको चाहिँ यसमा मोडलिङ भने पनि नृत्य भने नि मुख्य दुईजना उत्साह र शिक्षाले भिडियो गरेको गीत हो। यो असाध्यै चाहिँ राम्रो लाग्ने, मलाई चाहिँ राम्रो लागेको गीत हो। आज चाहिँ मेरो प्यारो भान्जी र छोरी आकृति र प्रकृतिले जुन गाउने तम्सिरहनु भएको छ, मिठो स्वर छ दुवैजनाको, तर अलिकति पढाइ छुट्टै, गायन क्षेत्रमा चाहिँ भन्दा उतातिर बढी ध्यान दिनुपर्ने अवस्थाले गर्दा यता त्यति ध्यान दिन नपाएको, तर असाध्यै राम्रो स्वरको यिनीहरू सम्भावना बोकेको चाहिँ गायिका बन्न सक्ने क्षमता भएका चाहिँ भान्जी र छोरी हुन्। त्यही भएर चाहिँ यो गीतलाई मैले गाउँ है भनेर अनुरोध गरेको थिएँ, सहर्ष स्वीकारेर आएका छन्। ल अब सुरु गरौँ है।
आयो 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 सङ्गीत तीजको लहर आयो, सङ्गीत तीजको लहर आयो।
लड्के जोबन कसलाई माया दिनेलाई, लड्के जोबन कसलाई माया दिनेलाई, लड्के जोबन कसलाई माया दिनेलाई। सिरफुल सुहाउँछ कि मलाई तिलहरी सुहाउँछ कि, सिरफुल सुहाउँछ कि मलाई तिलहरी सुहाउँछ कि, रानीहार सुहाउँछ कि मलाई चुरी सुहाउँछ कि, रानीहार सुहाउँछ कि मलाई छुरी सुहाउँछ कि, भनिदेऊ न सङ्गिनी हो, भनिदेऊ न सङ्गिनी, म त चट्ट परी नाच्नु छ, खुसीले बाँच्नु छ। सबले भन्छन् हाय हाय मिठो बोली सबैलाई, लड्के जोबन कसलाई माया दिनेलाई, लड्के जोबन कसलाई माया दिनेलाई, लड्के जोबन कसलाई माया दिनेलाई। आयो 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 सङ्गीत तीजको लहर आयो, सङ्गीत तीजको लहर आयो। गाजल सुहाउँछ कि मलाई लाली सुहाउँछ कि, गाजल सुहाउँछ कि मलाई लाली सुहाउँछ कि, कण्ठी सुहाउँछ कि मलाई फुली सुहाउँछ कि, कण्ठी सुहाउँछ कि मलाई फुली सुहाउँछ कि, भनिदेऊ न सङ्गिनी हो, भनिदेऊ न सङ्गिनी, म त चट्ट परी नाच्नु छ, खुसीले बाँच्नु छ। सबले भन्छन् हाय हाय मिठो बोली सबैलाई, लड्के जोबन कसलाई माया दिनेलाई, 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 लड्के जोबन कसलाई माया दिनेलाई।
एकदमै मिठो गाइदिनु भयो प्रकृतिज्यू र आकृतिज्यू, एकदमै रमाइलो लाग्यो हामीलाई, एकदमै रमाइलो गीत पनि छ यो। दर्शकवृन्द, कस्तो लाग्यो यो प्रस्तुति कृपया कमेन्ट बक्समा लेखिदिनु होला।